हेलो साथीहरू, सबैजनालाई welcome छ। I hope कि सबैजना सन्चै हुनुहुन्छ भन्ने है। मलाई पनि सन्चै छ यता है। आज हामी कुरा गर्न गइरहेको छौँ युट्युब 2025मा जुलाई 15मा गरिएको अपडेट। युट्युबमा के के अपडेट भएको छ, गुगलले के के कदम उठायो त अपडेटको लागि है, हामी त्यसैको बारेमा कुराकानीहरू गर्नेछौँ। साथीहरू, फर्स्ट कुरा त मेरो चाहिँ है एकदम दुःख लाग्दो कुरा के हो भने चाहिँ मेरो चाहिँ जुन दोस्रो च्यानल थियो, योभन्दा अर्को च्यानल है, त्यसमा चाहिँ मैले एआई जेनेरेटेड फोटो, भिडियो, भोइसहरू चाहिँ युज गरेको थियो। त्यसमा चाहिँ लगभग चाहिँ 90%, 85% मैले त्यस्तै किसिमको कन्टेन्टहरू बनाएको छु एआई जेनेरेटेड। सो त्यो चाहिँ मैले माया मारिसकेको छु। त्यसमा चाहिँ ठुलो ठुलो बिग लस भएको छ मलाई है। धेरै समय मैले खर्च गरेको थिएँ, त्यसमा चाहिँ काम गरेको थिएँ। हुन त एआई जेनेरेटेड हो, त्यही पनि मैले समय त खर्च गरेको थिएँ नि। त्यसै त एआई जेनेरेटेड बन्दैन, आफूले चाहिँ समय दिएरै बन्छ, त्यो सब कुराहरू म्यानेज गर्नुपर्छ। सो मैले चाहिँ त्यो कुराहरू छोडिदिएँ र तपाईँले पनि यो सम्बन्धमा यदि चाहिँ तपाईँले यस्तो किसिमको कन्टेन्ट बनाइरहनु भएको छ भने यसबाट टाढै भइदिनुहोस्। आजैदेखि समयमै त्योबाट माया मारिहाल्नुहोस्, किनभने चाहिँ यस्तोमा मेहनत मात्रै खेर फाल्नु मात्रै हो साथीहरू। ल म अब चाहिँ कति पनि ढिला नगरेर अपडेटको बारेमा कुरा गर्छु। के के अपडेट भयो त 2025 जुलाई 15मा युट्युब गुगलले के गरेछ त अपडेटहरू। ओके साथीहरू, फर्स्ट कुरा त के हो भने चाहिँ हामीले चाहिँ युट्युबले गुगलले यो कदम किन चालेको भने हामीले ओरिजिनल कन्टेन्टहरू हाम्रो दियौँ युट्युबमा है भनेर है। अहिले चाहिँ के छ भने चाहिँ सबैले चाहिँ कसै न कसैको भिडियोहरू अडियोहरू चोरेर प्रयोगमा ल्याइरहेको छ कि अहिले प्रयोग ल्याए पनि त्यसलाई चाहिँ कसरी सही तरिकाले सदुपयोग गर्ने हो ती कुराहरू थाहा पाउँदैन। थाहा पाए पनि जानी जानी मेहनत गर्न नमान्ने, अरूको कपी पेस्ट कपी पेस्ट मात्रै गर्ने किसिमको त्यस्तो किसिमको भाँडभैलो चलिरहेको छ है। मजा आइरहेको छ त्यसमा चाहिँ, त्यसैबाट अरूको चोरी चोरी पैसा कमाम्ला भन्ने चाहिँ सोचिरहेका छन्। र कतिले कमाए पनि है रियाक्सन भिडियोहरू दिएर रियाक्सन त्यस्तो किसिमको कपी पेस्ट भिडियोहरू केवल चाहिँ ब्याकग्राउन्डमा बोलेर मात्रै अनि स्लाइड सो फोटोहरू गराएर र कतिपय चाहिँ है एआई जेनेरेटेड फोटो भिडियो भोइसहरू प्रयोग गरेर टोटल्ली कोल्याप्स भइदियो है। कतिले कमाए कमाउने समयमा। तर अहिले यो समस्याले गर्दा नै युट्युबले गुगलले छुट्टै कदम चालेको छ है। अहिले भने चाहिँ त्यस्तो किसिमको गर्न मिल्दैन। हिजो अस्ति चाहिँ के थियो, 1000 subscriber and 4000 hour watch time criteria पुरा गरिसकेपछि अरू केही हेर्दैन थियो, त्यति गरेपछि च्यानल मोनिटाइज भइदिने है, भिडियोहरू पनि मोनिटाइज हुँदै आउने, राम्रोसँग ग्रो हुने हुन्थ्यो भने चाहिँ अबदेखि त्यस्तो हुनेवाला छैन। हुन त त्यही हो, 1000 र 4000 वाच टाइम है, हुन त त्यही हो प्रक्रिया, तर त्यसमा केही चेन्जेसहरू भएको छ भिडियोहरू हाल्ने तरिकामा है, कसरी अपलोड के गरिरहेछन्, कस्तो कन्टेन्ट दिइरहेछन् त युट्युबमा हामीले है, कस्तो किसिमको त्यसमा चाहिँ अर्थ मिनिङफुल छ कि नै त्यो कुराहरू, त्यसलाई केयर गर्ने छ युट्युबले। सो गाइज, अब भने चाहिँ अपडेटको बारेमा कुरा गर्नुपर्दा फर्स्ट चाहिँ है हामीले रियाक्सन भिडियो कुरा गरौँ न। रियाक्सन भिडियोमा के छ त, हामी कतिपयले चाहिँ है रियाक्सन भिडियोहरू बनाउने बेलामा चाहिँ के गर्छ भने चाहिँ कसैको भिडियो चाहिँ लगभग चाहिँ अरूको भिडियो चाहिँ चोरेर है, म चोरेर भन्छु है म त है, जस्तो भने पनि ल्याएर है त्यसमा चाहिँ उसको 100% फुल भिडियो देखाइने अनि आफूलाई कुनामा 10% 20% यति देखाइदिने अनि यत्तिकै हेर्ने ट्वाल्ल परेर गर्ने मात्रै है। यस्तो किसिमको भिडियोहरू देखाइरहेको छ र हामीले देखिरहेका पनि छौँ कसरी अपलोड गरेका छन् भनेर। यही कुरालाई सुधार्नको लागि अब रियुज भिडियोहरू रियुज गर्न नमिल्ने होइन, अरूको रियुज गर्न मिल्ने हो, रियाक्सन भिडियोहरू पनि बनाउन मिल्ने हो साथीहरू। तर त्यसमा के छ भने चाहिँ आफूले पनि कमेन्ट्री दिनु पऱ्यो कि यसरी बोल्नु पऱ्यो, ल यसले यसरी गर्दैछ, यो हुँदैछ है। तर अर्को कुरा के भने चाहिँ उसको जुन ओरिजिनल भिडियो छ नि अरूबाट ल्याएको भिडियो, त्यो अलिकति सानो साइज गराउनु पऱ्यो। जस्तै 50-50 दिँदा पनि हुन्छ कि, 50-50 दिँदा पनि हुन्छ, उसलाई 50 दिने, आफूले 50, अनि आफूले कमेन्ट्री गर्ने, आफूले हावभाव देखाउने है। त्यति गरेपछि चाहिँ च्यानल मोनिटाइजको लागि अगाडि बढ्छ है। यसरी गुगलले भन्न खोजेको, यसरी युट्युबले भन्न खोजेको है, यसरी बुझौँ। र अर्को कुरा है, AI generated video photo voice प्रयोगमा ल्याउने कि नल्याउने भन्ने कुरा हो। सबैभन्दा कुरो फर्स्ट कुरो त यसैले गर्दा चाहिँ यो अपडेट आएको हो। सबैभन्दा चाहिँ अहिले चाहिँ जसरी हामीले हेरेका छौँ यतिहरू है, बाँदरहरूको चाहिँ कति भिडियोहरू सबले हालिरहेका छन्, अपलोडहरू गरिरहेका छन् नि, त्यस्तै भिडियोहरूले गर्दा चाहिँ छुट्टै यति धेरै चाहिँ कदम चालेको गुगलले है। सो गाइज है, AI generated photo video voice हामीले प्रयोगमा के गरी ल्याउने पनि सोच्नुपर्छ है। चाहिने ठाउँमा दिने हो, नदिने होइन भने तर थोरै दिने हो है। तर पुराको पुरा चाहिँ एआई जेनेरेटेड अहिले त के छ भने चाहिँ है, च्याट जिपिटीबाट चाहिँ आफूले भनेको जस्तो सर्च गर्ने, त्यो कुराहरू पुरै एउटा चाहिँ लेखेर आउँछ, त्यसलाई चाहिँ हामीले एआई कुनै वेबसाइटमा चाहिँ अपलोड गरिदिने, अपलोड गरिसकेपछि त्यसको भिडियो फोटो आउँछ भनेर भोइस पनि इभन भोइस पनि आइहाल्छ है। टोटल चाहिँ एउटा अडियो नै बनिहाल्छ, भिडियो बनिहाल्छ, फोटो बनिहाल्छ। त्यसैलाई चाहिँ युट्युबमा कति इजी छ, धेरै मिहिनेत नगर्नु पर्ने, मिहिनेत छ तर धेरै मिहिनेत गर्न नपर्ने, सर्टकट बनिहाल्यो नि त, हो कि नै? आफूले बोल्नै नपर्ने, आफ्नो ओरिजिनल भोइस चाहियो कि युट्युबलाई अहिलेको समयमा आफ्नो ओरिजिनल भोइस चाहिएको छ साथीहरू है। अब अगाडि धेरै कुराहरू चाहिँ जसरी हिजो अस्ति स्लाइड सो है, ब्याकग्राउन्डमा बोल्ने अनि स्लाइड सो राखिदिने, वा फेरि बारम्बार चाहिँ त्यो लेख्ने टाइप चाहिँ है, के भन्छन् त्यसलाई अब न्यारेसन हो, ओके न्यारेसन लेखिदिने मात्रै है र स्लाइड सो गरिदिने, त्यो मात्रै गर्थे। अब त्यो पनि चल्नेवाला छैन है त्यस्तो किसिमको, र बारम्बार रिपिट कन्टेन्ट पनि चल्नेवाला छैन साथीहरू। हिजो अस्ति के गर्ने चाहिँ त्यही रिपिट दोहोऱ्याएर फेरि अपलोड गरिदिने, फेरि अपलोड गरिदिने है, केही भिडियो क्लिपहरू बारम्बार हरेक भिडियोमा गरिदिने। मैले यही आफ्नै भिडियोमा पनि कतिपय भिडियोहरूमा युज गरेको छु है, मैले युज गरेको छैन भन्दिनँ, मैले युज गरेको छु। अब त्योबाट म पनि बच्न सक्छु कि नै मलाई पनि थाहा छैन। यो मेरो जुन अहिले बोलिरहेको च्यानल छ है, यो च्यानल पनि मेरो बच्ला कि नै मलाई थाहा छैन साथीहरू, म आफै नि फस्ने बेर छैन। तर यसलाई चाहिँ केयर गरौँ साथीहरू। अब आउने समयमा है, जब जसले जसले चाहिँ क्रिएटर बन्न चाहनुहुन्छ, युट्युबमा राम्रो गर्न चाहनुहुन्छ है, फ्युचरतिर चाहिँ सोच्नु भएको छ केही राम्रो गरेर अगाडि यसैबाट गरौँला भन्ने है, त्यसले यो कुराहरू केयर गर्नुहोस्, यसमा धेरै मिहिनेत नगर्नुहोस्। एआई जस्ता कन्टेन्टहरू आफ्नो ओरिजिनल दिने प्रयास गर्नुहोस्। म पनि आज चाहिँ यो भिडियोमा ओरिजिनल दिन प्रयास गरिरहेको छु है तपाईँहरूको माझमा। सो गाइज अर्को कुरा के छ भने ब्याकग्राउन्ड भोइस है। ब्याकग्राउन्ड भोइसमा चाहिँ है हामीले चाहिँ धेरै ब्याकग्राउन्डमा बोल्ने अनि अगाडि चाहिँ भिडियोहरू चलाइदिने, बारम्बार युज भएकै भिडियोहरू बारम्बार चलाइदिने, त्यो भिडियो क्लिपले पनि धेरै समस्यामा ल्याउँछ कि बारम्बार गुगलले चाहिँ गरिहाल्छ नि। सो गाइज अहिलेको समयमा यी सब कुराहरूलाई चाहिँ है सबैभन्दा इम्पोर्टेन्ट के छ भने एआई जेनेरेटेड जति भिडियो फोटोहरू छन्, भोइसहरू छ, त्यसलाई चाहिँ हेट भइरहेछ कि त्यो हेट भइरहेछ, ठिक लागेको छैन कि त्यसले चाहिँ निकै नै समस्यामा पार्यो। यति अपडेटहरू ल्याइदियो, निकै पनि समस्यामा परिहाल्यो। सो यो कुराहरू केयर गरौँ साथीहरू है लास्टमा भन्नुपर्दा। र म आफै पनि समस्यामा परेको छु है, किनभने मेरो आफ्नै च्यानलमा पनि एउटा च्यानल त टोटलै एआई जेनेरेटेड भयो है। यो च्यानलमा एआई त प्रयोग गरेको छैन, तर केही क्लिपहरू बारम्बार प्रयोग गरेको छु र अरूबाट ल्याएको छु, फोटोहरू पनि गुगलबाट डाउनलोड गरेर हालेको छु। यसले गर्दा म आफै पनि समस्यामा परेको छु आज है। मेरो यो युट्युब च्यानल भोलि पर्सि रहला कि नै मलाई पनि थाहा छैन। गाइज यति हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ सबैजनालाई। र लास्टमा भन्नुपर्दा यो के होला च्यानलमा त्यो त थाहा भएन, तर पनि है लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नछोड्नुहोस् साथीहरू है। नेक्स्ट भिडियो लिएर फेरि पनि यसै गरी आउनेछु केही जानकारीमूलक कुराहरू लिएर। त्यससम्मको लागि thank you छ, बाई, सी you.